imagekhabar.com.
हामीले त पहिले भनिसकेका छौँ, नेपालले पहिले भनिसकेका छ, हाम्रो प्रमाण अनुसार अब सुगौलीको सन्धिको धारा 5 अनुसार काली नदी सिमाना भएको हुनाले प्रमाण कागजका अनुसार हामीले बनाइसक्यौँ, लिम्पियाधुरासम्मको चाहिँ नक्सा हामीले बनाइसक्यौँ भनेर हामीले बनेको। अहिले त अब त्यो प्रमाण खोज्नलाई नै भनौँ अब विज्ञ समूह बनेको भन्दाखेरि हामीसँग त प्रमाणै केही रहेनछ। अब प्रमाण नभइकन नक्सा बनाइएको हो कि यो मान्छेले शङ्का गर्ने, अन्य देशले हाम्रो छिमेकीले शङ्का गर्ने ठाउँ पो रहन्छ कि?
सीमाविद बुद्धिनारायण श्रेष्ठको यो भनाइले सरकार आफूसँग रहेको प्रमाणहरूमा नै विश्वस्त छैन कि भन्ने आशंका जन्माउँछ। प्रधानमन्त्री केपी शर्मा ओली लगायत मन्त्रीहरूले अहिलेसम्म पर्याप्त प्रमाणका आधारमा नयाँ नक्सा जारी गरेको भनाइलाई पछिल्लो निर्णयले खण्डन गर्न खोजेको छ। सरकारले यही जेठ 7 गते यथेष्ट प्रमाण रहेको भन्दै कालापानी, लिपुलेक र लिम्पियाधुरा समाविष्ट नयाँ नक्सा सार्वजनिक गर्यो। त्यसैका आधारमा निशान छापमा नयाँ नक्सा राख्न प्रतिनिधि सभामा संविधान संशोधन विधेयक 2077 प्रस्तुत गरियो, जुन शनिबारको प्रतिनिधि सभा बैठकले पारित गरेपछि संविधानको अङ्ग बन्नेछ नयाँ नक्सा। यो बेला प्रमाण सङ्कलनका लागि विज्ञ समिति गठन गरेर सरकारले आफ्नै कदमहरूमाथि एकपटक ठट्टा गरेको छ। सीमाविद श्रेष्ठ सरकारले यसअघि नै सबै तथ्य सङ्कलन गरिसकेको सन्दर्भमा विज्ञ समितिलाई प्रमाण जुटाउन होइन, सो भूमिमा नेपालको उपस्थितिको रणनीति बनाउनेतिर लगाउनु पर्ने मत राख्नुहुन्छ।
रणनीति कस्तो बनाउने त्यो पो विज्ञहरूले तयार गर्नु पर्यो त। भारतसँग कुराकानी गर्नु पर्यो भने कालापानीको बारेमा, अब सुस्ताको बारेमा अथवा काली नदीको उद्गमको बारेमा कुराकानी गर्नु पर्यो भने कस्तो रणनीति, स्ट्राटेजी के बनाउनु पर्ने, डिप्लोमेसी के हुनुपर्ने, हाम्रो नीति के हुनुपर्ने हो, यो विज्ञ समूहले त्यो चाहिँ अब निर्धारण गर्नुपर्ने हो।
सीमाविद सूर्यनाथ उपाध्याय भने विज्ञ समितिलाई फरक सुझाव दिनुहुन्छ।
यसले सरकारलाई सल्लाह दिने होला, अब अरू प्रमाणहरू पनि खोज्ने होला, दिया होला नि, यसलाई काम दिया छ, ठिकै छ नि, यो राम्रै छ। यसमा विभिन्न विज्ञहरू पनि छन्, सुझाव देला यसले कसरी जाने भनेर, कसरी नेगोसिएसन गर्ने, अब यसको उपायहरू के के छन् भन्ने होला। यसमा अन्तर्राष्ट्रिय कानुन जान्ने मान्छेहरू पनि छन्।
सरकारको एक एक निर्णयको तत्कालीन र दीर्घकालीन महत्त्व हुन्छ। सबै प्रमाण छ भनेर डाका पिट्दै संविधान संशोधन मार्फत ती प्रमाणहरूलाई वैधता दिने अन्तिम कसरतमा जुटिरहेको सरकारले फेरि त्यही विषयमा तथ्य सङ्कलनका लागि विज्ञ समिति गठन गरेर सबैलाई आश्चर्यमा पारिदिएको छ। इमेज समाचारका लागि मीरा बस्नेत, काठमाडौँ।
More news and updates, subscribe, like and follow